नमस्ते and welcome to the Power Circle. I am your host Susmi Kandel. आजको एपिसोडमा हामी भेट गर्दैछौँ एक सच लिडर जसको पोलिटिकल जर्नी, सङ्घर्ष, विचार र विवाद सबैले परिचित हुनुहुन्छ। विद्यार्थी आन्दोलनका ती कठोर दिनदेखि नेसनल पोलिटिक्सका महत्त्वपूर्ण टर्निङ पोइन्टसम्म उहाँको भूमिका सदैव एक्टिभ र इम्प्याक्टफुल नै रह्यो। आज हामी कुरा गर्नेछौँ पूर्व अध्यक्ष अखिल क्रान्तिकारी, अहिले कम्युनिस्ट समाजवादी पार्टी नेपालका संयोजक हरिकृष्ण गजुरेलसँग। उहाँले काट्नु परेका चुनौतीहरू, पार्टीभित्र र पार्टी बाहिरका कन्फ्लिक्टहरू के के छन् त? Today we will have a deep conversation with him covering his political journey, current social activism र भविष्यका योजनाहरू। Stay tuned for an insightful and engaging discussion. नमस्ते सर, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
विद्यार्थी आन्दोलनमा पहिलो पटक कसरी प्रवेश गर्नुभयो?
होइन, म जति बेला इन्टरमिडिएट म पढ्दै थिएँ र त्यही सन्दर्भमा अखिल क्रान्तिकारीमा म समाहित भएँ। र मूलत किन म अखिल क्रान्तिकारीमा समाहित भएँ भने जति पनि शिक्षा क्षेत्रमा विभेदहरू थिए, त्यहाँ चाहिँ विसङ्गतिहरू थिए र शिक्षामा एक प्रकारको वर्ग थियो र त्यो वर्गीय खाडलको अन्त्य गर्नुपर्छ र शिक्षालाई जनताको पहुँचमा पुर्याउनुपर्छ र खास गरी शिक्षा र स्वास्थ्यको जिम्मा राज्यले लिनुपर्छ, त्यो राज्यको दायित्वभित्र पर्नुपर्छ र सबै जनताको त्यो नैसर्गिक अधिकार हो र त्यो नैसर्गिक अधिकारको रूपमा उसले ग्रहण गर्ने त्यो वातावरण राज्यले बनाउनुपर्छ भन्ने उद्देश्यसहित म सुरुमा अखिल क्रान्तिकारीमा म समाहित भएँ। र त्यहाँ समाहित हुँदै र नेपालका जति पनि समस्याहरू, जति पनि यहाँका विभेदहरू, ती चाहिँ जातीय, ती वर्गीय, ती क्षेत्रीय, ती लैङ्गिक र सबै प्रकारका ती विभेदहरू, ती उत्पीडनहरूको अन्त्य गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ, राज्यलाई जनताप्रति जवाफदेही बनाउनुपर्छ र त्यो जुनसुकै जात जाति, भाषा भाषी, क्षेत्र, लिङ्ग, समुदायका मान्छे हुन्, राज्य म प्रति जवाफदेही छ र यो राज्य मेरो हो र मलाई अप्ठ्यारो पर्दाखेरि राज्य सदैव चाहिँ मेरो हितको निम्ति या मेरो निम्ति राज्य तयार छ भन्ने त्यो हामीले वातावरण बनाउनुपर्छ भनेर राजनीतिक आन्दोलनमा म लागेँ, म होमिएँ।
होमिनु भयो,
र तर आजसम्म म निरन्तर त्यही मुद्दालाई लिएर अगाडि चाहिँ बढिराखेको छु र हामीले त्यसलाई बढाइराखेका छौँ।
लागिरहनु भएको छ। आजको दिनमा तपाईँले राजनीति गर्दै गर्दा झन्डै करिब 3 दशक हुन हुन आँटिसक्यो तपाईँले राजनीति गरेको, 26 वर्ष प्रवेश गर्दै हुनुहुन्छ। आफूले गलत गरेको कुरा हुन त सही गरेँ भन्ने त सबैलाई हुन्छ, मैले गलत गरेको छैन नै भन्ने हुन्छ। गलत गरेका कुरा सुधार गर्नुपर्ने थियो जुन तपाईँले सही समयमा निर्णय गर्न सक्नु भएन, छ त्यस्तो कुनै?
होइन, के लाग्छ भने हाम्रो कारणले त्यस्तो समस्या भएको छैन, त्यो मलाई त्यो अनुभूति हुन्छ। तर हामीले जति बेला
हाम्रो कारणले कि मेरो कारणले
मूलत मेरो कारणले र चाहिँ हाम्रो भनाइको तात्पर्य चाहिँ जुन सङ्गठनमा चाहिँ म थिएँ र जुन भूमिकामा म थिएँ र त्यहाँ आफूले गर्नुपर्ने ती कामहरू, ती दायित्वहरू, ती भूमिकाहरूको सन्दर्भमा असाध्यै इमान्दारिताका साथ राष्ट्र र जनतालाई नै केन्द्रमा राखेर र राष्ट्र र जनताप्रति नै जवाफदेही भएर निरन्तर सङ्घर्षलाई अगाडि बढाइयो। लगभग यो चाहिँ 25 वर्ष झन्डै हामीले चाहिँ त्यो भूमिका निर्वाह गरियो।
बिताउनु भयो?
त्यो भूमिका निर्वाह गर्दाखेरि तर आजसम्म आइपुग्दाखेरि आफ्नो तर्फबाट इमान्दारिताका साथ नै गरियो भन्नेमा कहीँ दुई मत छैन, त्यो गरियो पनि।
पक्का
तर एकदमै एकदम चाहिँ त्यसमा दृढ विश्वास छ। किन विश्वास पनि छ भने हरेक पटक हामीले सङ्घर्ष गरेका छौँ, हामीले चुनौतीलाई फेस गरेका छौँ, तर हरेक प्रकारका ती घटना परिघटनाहरूमा नेतृत्वको कारणले गर्दाखेरि, नेतृत्वको बेइमानीले गर्दाखेरि, नेतृत्व अदूरदर्शी बन्दाखेरि, नेतृत्वले सही निर्णय नगर्दाखेरि त्यहाँ कतिपय समस्याहरू आएका होलान् र जनताका मुद्दाबाट कटेका होलान्। र हामी त माओवादी आन्दोलनमा हामी जोडियौँ र माओवादी आन्दोलनमा हामी जोडिनुको तात्पर्य के थियो भने नेपालका चाहिँ सबै प्रकारका उत्पीडनबाट मुलुकलाई मुक्त गर्नुपर्छ भनेर माओवादी आन्दोलनमा हामी जोडिएको हो र हामी त्यही अभियानमा हामी अगाडि बढ्दै गयौँ। र जसरी 2062-63 सालसम्म आइपुग्दाखेरि चाहिँ त्यो 10 वर्षको जनयुद्ध र त्यहाँ चाहिँ त्यो जनआन्दोलन, त्यसकै जगमा जुन जनआन्दोलन भयो त्यसपछि नेपाली जनताले केही पाउँछन्, भन्ने त्यो खालको स्थिति त्यहाँ बन्न पुगेको जस्तो देखिन्थ्यो। तर त्यहाँ नेतृत्वले त्यो पहल लिन सकेन। जति बेला पुष्पकमल दाहाल प्रचण्ड त्यति बेला नेतृत्वमा हुनुहुन्थ्यो र उहाँबाट त्यो भूमिका निर्वाह हुन सकेन। त्यो नभइसके पछाडि हामी 69 सालमा मोहन वैद्य किरणको नेतृत्वमा त्यहाँबाट विद्रोह गर्नुपर्ने परिस्थिति बनेर विद्रोह गरेर आइयो।
प्रचण्डलाई छोडेर मोहन वैद्यतिर लाग्नुभयो।
हो आइयो। किन आइयो त भने उहाँले आफूले उठाएका ती मुद्दाहरू, ती एजेन्डाहरू, जुन मुद्दामा 70,000 मान्छेको बलिदानी भयो र चाहिँ रगत बग्यो, तर त्यो चाहिँ मुद्दा साकार हुन सकेन। त्यो मुद्दा साकार नभइसके पछाडि त्यो मुद्दा साकार बनाउनको निम्ति, शहीदहरूको सपना पुरा गर्नको निम्ति, मुलुकलाई समृद्ध बनाउनको निम्ति, विकसित बनाउनको निम्ति, आउँदो पुस्ताको भाग्य र भविष्य सुनिश्चित गर्नको निम्ति र नेपाललाई साँच्चै सबै प्रकारका उत्पीडनबाट मुलुकलाई मुक्त गर्नको निम्ति जुन मुद्दा उठाइएको थियो त्यो मुद्दा पुरा भएन। त्यो नभइसके पछाडि मोहन वैद्य किरणको नेतृत्वमा विद्रोह गरेर आउने सन्दर्भमा हामी त्यहाँबाट विद्रोह गरेर आयौँ र आइसके पछाडि हामीले त्यहाँ पनि बहस गऱ्यौँ। राम्रो बहस भएको छ, राम्रो छलफल भएको छ, किनकि आन्दोलनलाई अगाडि बढाउने सन्दर्भमा र चाहिँ हरेक प्रकारका सङ्कटहरूबाट मुलुकलाई मुक्त गर्ने सन्दर्भमा हामीले समय सापेक्ष वस्तुनिष्ठ जनताका ती चाहिँ हरेक ती भावनाहरूलाई हामीले ख्याल गर्न सकेनौँ भने हामी सही निष्कर्षमा पुग्न सक्दैनौँ। हामीले त्यहाँभित्र पनि हामीले बहस गऱ्यौँ, हामीले त्यहाँभित्र हामीले अन्तरसङ्घर्ष गऱ्यौँ, त्यहाँ हरेक प्रकारका चुनौतीहरूलाई हामीले फेस गऱ्यौँ र हाम्रो एउटै मात्रै स्वार्थ भने पनि, यो जे भने पनि त हाम्रो एउटै मात्रै उद्देश्य के थियो भने यो मुलुकलाई स्वाधीन बनाउने, यो मुलुकलाई समृद्ध बनाउने, यो मुलुकलाई विकसित बनाउने र यो मुलुकमा भएका स्रोत र साधनहरूको त्यसको अधिकतम उपयोग गरेर मात्रै हामीले यो मुलुकलाई समृद्ध बनाउन सक्छौँ।
समृद्ध बनाउने सँगै नयाँ नेपाल बनाउँछौँ भन्ने एउटा प्रतिबद्धता पनि त जनाइरहेको थियो नि त पार्टीले।
एकदमै त्यही समृद्ध भनेकै नयाँ नेपाल भन्नुको तात्पर्य नै त्यो समृद्ध बनाउने हो, त्यो विकसित बनाउने हो।
आजको दिनमा बन्यो त?
त्यो बनेन। त्यसो भएको कारणले गर्दाखेरि हामीले त्यहाँ लामो बहस छलफल गऱ्यौँ, तर त्यो समृद्ध, त्यो विकसित बन्न सकेन। यतिसम्म कि हामीले हाम्रा देशका युवा नौजवानहरूलाई, विशेष त युवा युवतीहरूलाई विदेशमा लगेर बेचेर त्यहाँबाट आएको रेमिट्यान्सले हामी ऐस आराम आलिसनमा रमाउने ठाउँमा पुग्यौँ। मुलुक बन्छ। हामीले हाम्रा चाहिँ स्रोत र साधनहरूलाई हामीले उपयोग गर्न नसक्ने, विदेशीलाई कौडीको भाउमा हामीले बेच्ने, अनि मुलुक त्यसरी बन्न सक्छ? र हामी त के हो भनेदेखि सुनको कचौरा लिएर भिख माग्न गएको जस्तो, त्यो मैले भनिराखेको कुरो होइन, चीनका एकजना प्रोफेसर हुले भनेको कुरा हो, नेपाल सुनको कचौरा हो, तर नेपालीहरू त्यो सुनको कचौरा लिएर भिख मागिरहेका छन् भनेर चीनका एकजना प्रोफेसर हुले भनेका छन्। र नेपालको जुन प्राकृतिक सुन्दरता छ, यहाँका स्रोत र साधन छ, त्यो स्रोत र साधनलाई उपयोग गर्यो भने मात्र नेपाल सुन्दर बन्छ, समुन्नत बन्छ, विकसित बन्छ। अर्को कुरा, शिक्षा र स्वास्थ्यको सन्दर्भमा निरन्तर जति बेला म अखिल क्रान्तिकारीको केन्द्रीय अध्यक्ष बने र शिक्षा र स्वास्थ्यको जिम्मा राज्यले लिनुपर्छ भनेर निरन्तर हामीले त्यो सङ्घर्षलाई हामीले अगाडि बढायौँ। त्यति बेला हामीले नेतृत्व गऱ्यौँ, हामीले पहल लियौँ, तर आजसम्म आइपुग्दा यो संसदमा कहिले बहस भयो शिक्षा र स्वास्थ्यलाई पूर्ण रूपमा राष्ट्रियकरण बनाउनुपर्छ, निशुल्क बनाउनुपर्छ, सर्वसुलभ बनाउनुपर्छ भन्नेमा कहिले बहस भयो? यो मुलुकलाई समृद्ध बनाउनको निम्ति विदेशीका युवा नौजवानहरूलाई, युवा युवतीहरूलाई स्वदेशमै ल्याएर रोजगारीको सिर्जना गराउनुपर्छ भन्ने कहिले बहस भयो? संसदमा के बहस भयो त? सरकार कसरी बनाउने, कसरी गिराउने, कसलाई सरकारको प्रमुख बनाउने र त्यसमा पनि कहाँ पुग्यो त कुन पार्टीको बनाउने र कुन पार्टीको पनि चाहिँ कुन गुटको बनाउने र त्यो कुन गुटमा पनि मेरो गुटको मेरो मान्छे पर्छ कि पर्दैन भन्ने यो खालको परिस्थितिले मुलुक बन्छ। मुलुक किन बनेन? मुलुक नबन्नुको कारण भनेको त यही कारणले बनेन हो। हामीले अवलम्बन गरेको जुन प्रणाली हो नि, हामीले त्यो संसदीय व्यवस्था अवलम्बन गर्यौँ। 2048 सालदेखि 82 सालसम्म आइपुग्दाखेरि हामीले अवलम्बन गरेको संसदीय व्यवस्थाले मुलुकलाई कहाँ पुर्यायो? आफ्नै बहुमतको सरकार छ, आफैले त्यो सरकार ढालिराखेको स्थिति छ, आफैले त्यो सरकार गिराइराखेको स्थिति छ। नेपाली कङ्ग्रेसको बहुमतको सरकार नेपाली कङ्ग्रेसले ढाल्यो नि। त्यसै गरी तपाईँको तत्कालीन जो नेकपाको सरकार बनेको थियो होइन, तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र बीचको एकता भइसके पछाडि नेकपाको सरकार बनेको थियो र यहाँ चाहिँ झन्डै 2/3 सरकार बनेको थियो। प्रदेशहरूमा 6वटा प्रदेशमा चाहिँ नेकपाकै चाहिँ नेतृत्वमा सरकार थियो। किन गर्न सकेन? किन आफ्नै कारणले त्यो धुलो पिठो खरानी भयो? अब भन्नुहोस्, यो संसदीय व्यवस्थाले मुलुकलाई निकास दिन सक्छ? अहिलेको प्रणालीले मुलुकलाई निकास दिन सक्छ?
यो त भयो घोषणा। सुन्नुहोस्,
सक्दैन भन्ने कुरो त त्यहाँबाट त प्रश्न हुन्छ।
घोषणा पत्रमा लेखिन्छ हामी यो गर्छौँ त्यो गर्छौँ भनिन्छ, भाषण गरिन्छ, तर कार्यान्वयन हुन सक्दैन। त्यसैले देश आज यो अवस्थामा छ। अब कतिपय दर्शकहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ, तपाईँ जस्तै नेता भएको कारणले देश विकास हुन सकेन भन्ने कमेन्ट पनि आउन सक्छ, यसमा चित्त नदुखाउनु होला।
तपाईँलाई म एउटा प्रश्न सोधिहालेँ, तपाईँ अवसरवादी हो, तपाईँ आफै पनि स्वीकार्नुहुन्छ अवसरवादी हो, एउटा पार्टी नभएर अर्को पार्टी छोड्दै छोड्दै अहिले आफ्नै पार्टी खोल्नु भएको छ। कहिले प्रचण्ड नजिक, कहिले बाबुराम नजिक, पहिलाको कुरा, अहिले त सबै छुट्टा छुट्टै भइसक्नुभयो। अनुकूलता जता मिल्छ नि तपाईँलाई, जता अनुकूल मिल्छ तपाईँ त्यतै लाग्नुहुन्छ, तपाईँ अवसरवादी हो, यस्तो अवसरवादीले देश विकास गर्दैन भन्ने सामाजिक सञ्जालमा कति कमेन्ट पनि देखेको थिएँ क्या मैले तपाईँको।
ठिक छ, म तपाईँलाई यसमा के प्रश्न पार्छु भने अवसरवादी त्यो हो जो आफ्नो अवसरको निम्ति सबै कुरा छोडेर तपाईँको हाम फाल्छ। कहाँनिर हामीले चाहिँ अवसर लियौँ? अहिलेसम्म हामीले अवसर लिएको प्रमाणित गर्नु पर्यो। म त आम जनतालाई भन्छु, आम नागरिकलाई भन्छु, आम दाजुभाइ दिदीबहिनीलाई अपिल गर्छु, सबै कुरा हेर्नुपर्छ। को चाहिँ तपाईँको अवसरवादी हो होइन भन्ने कुरा हाम्रो एउटै मात्रै आरोप, एउटै अवसरवादी हो भने यो मुलुकलाई विकसित बनाउनु छ, समृद्ध बनाउनु छ, जनताको भाग्य र भविष्य सुनिश्चित गर्नु छ। त्यति मात्रै होइन, आउँदो पुस्ताको भविष्य पनि सुनिश्चित गर्नुपर्ने छ। हो त्यही उद्देश्यको निम्ति हामी निरन्तर अगाडि बढिराखेका छौँ। त्यसैलाई कसैले अवसरवादी भन्छन् भने त ठिक छ, त्यसमा भन्नु केही छैन। त्योभन्दा बाहेक हामीले राज्यबाट आजको दिनसम्म कुनै पनि प्रकारका त्यहाँबाट सुख सुविधा कोही पनि लिएका छौँ यदि भने हामीलाई त तपाईँको जिउँदै लगेर गाड्दै हुन्छ नि, त्यो भोग्न म तयार छु। किनभने आज तपाईँको प्रधानमन्त्री बनेका, मन्त्री बनेका मान्छेहरू तपाईँको चाहिँ पार्टी छोड्दै अनि एउटा ढङ्गबाट उनीहरूले चाहिँ तपाईँको त्यसैलाई गाली गरेको स्थिति छ। आफ्नो जग नै तपाईँको चाहिँ उनीहरूले चाहिँ त्यो जग नै धुलो पिठो बनाएर चाहिँ एउटा ढङ्गबाट उनीहरू अगाडि बढेको स्थिति छ। तर सार कुरा के हो भने जति बेला 2052 साल फागुन 1 गते जनयुद्ध सुरु भयो, जनयुद्ध सुरु हुँदा उठाएको मुद्दा के थियो? जबसम्म यो मुलुकमा सबै प्रकारका उत्पीडनबाट मुलुक मुक्त हुँदैन, जनताले अधिकार पाउँदैनन्, शिक्षा स्वास्थ्यको सुनिश्चित हुँदैन, राज्यले त्यो जिम्मा लिँदैन, तबसम्म हामीले उठाएको हतियार बिसाउने छैनौँ भनेर प्रचण्डहरूले प्रतिबद्धता गरे होइन। र जति बेलासम्म यो मुलुकमा सुशासन आउँदैन, समृद्धि आउँदैन, त्यति बेलासम्म चाहिँ हामी निरन्तर हामी सङ्घर्षलाई अगाडि बढाउँछौँ भने होइन। र तपाईँलाई म यतिसम्म भन्छु, तपाईँको जनयुद्धको बेलामा जो बेपत्ता योद्धाहरू, ती बेपत्ता योद्धाहरू कहाँ छन्? तत्कालीन अखिल क्रान्तिकारीका महासचिव पूर्ण पौडेलहरू कहाँ छन्? त्यसको जवाब दिनु पर्दैन।
कसले खोज्छ?
प्रचण्ड चाहिँ तपाईँको तीन तीन पटक प्रधानमन्त्री बन्दाखेरि जवाब दिनुभयो, उहाँले तपाईँको त्यो चाहिँ खोज्नुभयो। म एउटा प्रश्न गर्छु, बाबुराम भट्टराई प्रधानमन्त्री बन्नुभयो, बाबुराम कुन जगमा प्रधानमन्त्री बन्नुभयो? यही 17,000 मान्छेको जगमा प्रधानमन्त्री बनेको होइन। आज चाहिँ तपाईँको के कुरा गरिराख्नु भएको छ? तपाईँको चाहिँ त्यो त जग हेर्नु पर्यो नि, कुन आधारमा बन्यो। हामीले त के हो भने हिजो उठाएका जुन मुद्दा हो त्यो मुद्दा पुरा भएको छैन। एउटै हाम्रो उद्देश्य यो मुलुकलाई स्वाधीन बनाउनु छ, समृद्ध बनाउनु छ, विकसित बनाउनु छ र चाहिँ सुशासन र चाहिँ न्यायको अनुभूति हुने राज्य व्यवस्था बनाउनु छ। त्यो हाम्रो उद्देश्य भनेको। आज मुलुक कहाँ पुग्यो हेर्नुहोस् त। कोही युवा युवतीले आफ्नो देशमा भविष्य देख्न नसक्ने स्थिति किन बन्यो? सामान्य कुरा छ। कोही त्यो संसदमा कोही छलफल बहस भएको छ शिक्षा र स्वास्थ्यको जिम्मा राज्यले लिनुपर्छ भन्ने अहिलेसम्म कोही बहस भएको छ? कहिले तपाईँको चाहिँ विदेशीका युवा नौजवानहरूलाई यही रोजगारी दिने त्यस्तो खालको चाहिँ वातावरण बनाउनुपर्छ, कहिले बहस भएको तपाईँले सुन्नुभएको छ? कहीँ बहस भएको छ? छैन नि। त्यस कारणले गर्दाखेरि हाम्रो एउटै स्वार्थ, एउटै जे जे भने पनि, अवसर भने पनि, जे जे भने पनि यो मुलुकलाई सुन्दर बनाउनु छ, स्वाधीन बनाउनु छ, समृद्ध बनाउनु छ, विकसित बनाउनु छ, जनताको अधिकार स्थापित गर्नु छ। यही हो हाम्रो उद्देश्य भनेको। यो बाहेक अरू कुनै पनि स्वार्थ पनि छैन, उद्देश्य पनि छैन।
सबैले भन्ने यही कुरा हो क्या, सबैले भन्नुहुन्छ हामी गर्छौँ, हामी बनाउँछौँ, हुँदैछ, बिस्तारै हुँदैछ। अमेरिका बन्न पनि त केही समय लागेको थियो, नेपाल हो बन्छ नि त भन्नुहुन्छ। भाषण त तपाईँले झन् बढी सुन्नुहुन्छ, तपाईँ त आफै राजनीति गर्ने मान्छे। अब प्रचण्डदेखि बाबुरामदेखि सबैसँग तपाईँ नजिक हुनुहुन्छ, सम्बन्ध निकट छ, व्यक्तिगत कुराहरू पनि थाहा छ होला, व्यक्तिगत रूपमा पनि कुराकानी हुन्छ होला, जति मिडियामा आउँदैन, पब्लिकलाई थाहा हुँदैन, त्यो कुरा त तपाईँलाई थाहा छ नि त। स्वयं आज पार्टीको संयोजक हुनुहुन्छ तपाईँ, अब अरू पार्टीलाई आरोप लगाउने कि आफूले म गर्दैछु, म गर्छु भनेर प्रतिबद्धता जनाउने त?
होइन, मुख्य कुरा के हो भने नि, तपाईँको चाहिँ कसले भन्यो मात्रै या गर्यो भन्ने कुरा त व्यवहारबाट पुष्टि हुन्छ।
तपाईँले के गर्नुभयो?
जो मान्छे, मैले अहिले पनि भने, म तपाईँको कुनै पनि प्रकारको म लाभको पदमा पनि छैन। म जनताको पक्ष र राष्ट्रको पक्षमा खबरदारी गर्ने सन्दर्भमा, पार्टीले चाहिँ जनताको पक्षमा काम गर्ने सन्दर्भमा देशव्यापी रूपमा जनताका समस्याहरूलाई लिएर हामीले सङ्घर्षको उठान गरिराखेका छौँ। तर जनतालाई डेलिभरी दिने ठाउँमा हामी छैनौँ, पुगेका छैनौँ, हामी पुगेका छैनौँ।
त्यहीँ पुग्नको लागि पार्टी खोल्नुभयो।
र हो हामी के हो भने हाम्रो एउटै उद्देश्य, हामी यो मुलुकलाई समृद्ध बनाउँछौँ, यो मुलुकलाई विकसित बनाउँछौँ। त्यसको निम्ति हामीले यही मुलुकका स्रोत र साधनलाई प्रयोग गर्ने। हामीसँग जलस्रोत छ, जङ्गल छ, जमिन छ, जडीबुटी छ, जनशक्ति छ, सबै चिज छ। तर हामीसँग भएको ती सबै स्रोत र साधनहरूको उपयोग गर्ने हो, मुलुकलाई समृद्ध बनाउने। बिजुली बेचेर मुलुक धनी हुँदैन, बिजुलीको उपयोग गर्ने हो। त्यसै गरी हामीसँग तपाईँको उद्योग र कृषिलाई जोड्ने हो, उद्योग र कृषिको बिचमा त्यहाँ चाहिँ जोडेर हामी अगाडि बढ्ने हो। र हामीले तपाईँको हाम्रो पर्यटनको निम्ति हामीसँग त हिमालहरू छन्, हामीसँग सबै प्रकारका छ। जस्तो उदाहरणको निम्ति पर्यटन क्षेत्रमा हामी के गराउन सक्छौँ? हामी एक्सपिडिसन गराउन सक्छौँ, माउन्टेन टुरिज्म हुन्छ, होली टुरिज्म गराउन सक्छौँ, इको टुरिज्म गराउन सक्छौँ, कल्चरल टुरिज्म गराउन सक्छौँ, भिलेज टुरिज्म गराउन सक्छौँ। हामी पर्यटन क्षेत्रबाट मात्रै राम्रो आम्दानी हामी गर्न सक्छौँ। हामीसँग जङ्गल छ, जडीबुटी छ, जनशक्ति पनि छ, तर हामीले त्यसको सही ढङ्गले उपयोग गर्ने त्यो नीति हुनु पर्यो नि। राज्यको त्यो नीति भयो भने भन्ने होइन। राज्यको नीति के हुन्छ? युवा युवतीलाई बाहिर लगेर बेच्ने, स्रोत र साधनहरू विदेशीलाई कौडीको भाउमा बेच्ने, आफ्नो स्वार्थको निम्ति जे पनि गर्ने, यसरी त मुलुक बन्दैन नि। हामीले कसैसँगको रिसिपीको कुरा होइन, हामी केमा हामी प्रतिबद्ध बनौँ, हामी कमिटमेन्ट गरौँ न, हामी एकदम यतिसम्म कमिटमेन्ट गरौँ र हामी डेडिकेटेड भएर हामी अगाडि बढौँ त हामी के गर्न सक्दैनौँ मुलुकलाई? हामी मुलुकलाई कस्तो बनाउन सक्दैन? हामी बनाउँछौँ। 10 वर्षमा हामी एउटा यस्तो ठाउँमा पुर्याउन सक्छौँ नि, साँच्चै विकसित मुलुकको रूपमा हामी यसलाई स्थापित गर्न सक्छौँ। तर त्यसको निम्ति के हुनु पर्यो? त्यसको निम्ति दृढ इच्छा शक्ति हुनु पर्यो, उसमा डेडिकेसन हुनु पर्यो, उसमा कमिटमेन्ट पनि हुनु पर्यो र बल्ल अनि त्यसलाई कार्यान्वयनमा पनि लैजानु पर्यो, अनि नै हुन्छ। त्यो नगर्ने, झगडा भन्दा बाहेक, एउटाले अर्कोलाई गाली भन्दा बाहेक तपाईँले सुन्नु भएको छ कहीँ? तपाईँले सुन्नु भएको छ योभन्दा बाहेक यसरी मुलुक बन्छ? ल आज पनि म सबै चाहिँ पार्टी र शीर्ष नेताहरूलाई म अपिल गर्न चाहन्छु, आजको स्थितिमा तपाईँहरू गम्भीर बन्नुहोस्। मुलुक यो ठाउँमा कसले पुर्यायो? तपाईँहरूकै कारणले पुगेको होइन। सत्तामा नपुगेको मान्छेलाई हामी आरोप लगाउन सक्दैनौँ, तर यसको मूल जिम्मा शेरबहादुरले लिनुपर्छ, पुष्पकमल दाहालले लिनुपर्छ र चाहिँ खड्गप्रसाद शर्मा ओलीहरू लगायतका मान्छेहरूले लिनुपर्छ। किन लिनुपर्छ भनिराखेका छौँ? जो सत्तामा पुगे उसैको कारणले हो नि बन्ने पनि बिग्रिने पनि। र यो मुख्यतः यो परिस्थिति आउनुमा चाहिँ उहाँहरूले जिम्मा लिनुपर्छ। अझ पनि उहाँहरू नसच्चिने हो, अझ पनि उहाँहरू जवाबदेही नहुने हो भने मुलुक अगाडि बढ्न सक्छ। जेएनजी विद्रोहसम्म आइपुग्दाखेरि मैले त धेरै पटक भनेको थिएँ, नेपालमा विद्रोह हुन्छ, कसैले रोक्न सक्दैन। मैले धेरै पटक अन्तर्वार्तामा भनेको थिएँ, कसैले मिसन 84 का सपना नदेखे हुन्छ, त्योभन्दा अगाडि नै विद्रोह हुन्छ। मैले धेरै पटक बोलेको छु, तपाईँ हेर्न सक्नुहुन्छ। विद्रोह त भयो नि त, जहाँ जनता उकुस मुकुस हुन्छन्, जनता सङ्कटमा हुन्छन्, त्यहाँ विद्रोह कसैले रोक्न सक्दैन। र आज पनि म तपाईँलाई भन्छु, जेएनजी विद्रोह जुन जेएनजीको अगुवाई जुन विद्रोह भयो, त्यो जेएनजीमा आम नेपाली जनताको उकुस मुकुसको स्थिति थियो र जेएनजी विद्रोहले उठाएका मुद्दाहरू त पुरा भएको छैनन्। र जेएनजी विद्रोहको बेलामा यति त चेत आउनुपर्छ नि, आफू हेलिकप्टर चढेर भाग्नु परेको स्थिति, आफू धुलाभित्र चाहिँ लुक्नु परेको स्थिति, आफू चाहिँ तपाईँको गुमनाम हुनु परेको स्थिति, त्यो सम्झिनु पर्दैन। त्यसो भइसकेपछि अहिले पनि चाहिँ ठाठा र ठिठी गरेर जेएनजी केही पनि होइन, जेएनजी आन्दोलन केही पनि होइन भनेर जसले भन्छ भने त्यो त तपाईँको चाहिँ त्यो बेइमानी हो नि। जहाँ 76 जनाको निधन भएको छ र जेएनजीले उठाएका मुद्दाहरू पुरा भएका छैनन्। जेएनजीले उठाएको मुद्दा त आम चाहिँ नेपाली जनताको मुद्दा हो नि, यो मुलुकलाई समृद्ध बनाउने मुद्दा हो। त्यसो भएको कारणले गर्दाखेरि हामीले त्यो मुद्दालाई सार्थक निष्कर्षमा पुर्याउन जरुरी छ। आज जुन निर्वाचनको प्रसङ्ग आइराखेको छ, आज यही परिपाटीमा गरिने निर्वाचनले मुलुकलाई निकास दिन्छ कि दिन्न, यो त गम्भीर प्रश्न छ। निकास त दिँदैन। किन दिँदैन भने संसदीय परिपाटीमा हुने निर्वाचनले त त्यसले एउटा हङ पार्लियामेन्ट चाहिँ निर्माण गर्छ। त्यो हङ पार्लियामेन्टले के हुन्छ त भन्दा त्यसले अस्थिर सरकार बनाउने हो र त्यो अस्थिर सरकारले मुलुकलाई स्थायित्व दिन त सक्दैन। र जेएनजी विद्रोहले के खोजेको थियो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख या प्रत्यक्ष निर्वाचित राष्ट्रपति खोजेको थियो। उनले सुशासन खोजेको थियो, उनले भ्रष्टाचार मुक्त खोजेको थियो, उनले चाहिँ न्याय खोजेको थियो, समानताको कुरा खोजेको थियो, शिक्षा र स्वास्थ्य पूर्ण रूपमा राष्ट्रियकरण निःशुल्क र सर्वसुलभको कुरा खोजेको थियो नि। उनले चाहिँ अब यिनै यिनै कुराहरू त त्यो आन्दोलनमा उठेका थिए। त्यो आन्दोलनलाई भलै त्यो आन्दोलनलाई कसले त्यसपछि अहिले कसले के बोल्ला, के उठाउला, के नउठाउला, त्यो अर्को पाटो छ। त्यही मुद्दामा 76 जनाको निधन भएको छ। आज तपाईँको चाहिँ कसैले त्यो जेएनजी आन्दोलनमा भएको जुन खालको चाहिँ त्यो चाहिँ निधन भयो, जतिको चाहिँ ज्यान गयो, त्यसैमा चाहिँ त्यही रगतमा होली खेल्न कसैले खोज्छन् भनेदेखि हेर्नु होला, नेपाली जनताले यसलाई स्वीकार्नेवाला छैनन्। आज नेपाली जनतालाई अहिले जो चुनावको प्रसङ्ग आइराखेको छ नि, यो चुनाव भन्दा पनि नेपाली जनतालाई के चाहिएको छ? घाँस चाहिएको छ, बाँस चाहिएको छ, सुशासन चाहिएको छ, समृद्धि चाहिएको छ, अधिकार चाहिएको छ, शिक्षा र स्वास्थ्य पूर्ण रूपमा राष्ट्रियकरण निःशुल्क र सर्वसुलभ चाहिएको छ र चाहिँ भ्रष्टाचारको अन्त्य चाहिएको छ। यही चाहिएको हो नि नेपाली जनतालाई।
त्यसो भएको कारणले यो नभइकन, यसको सुनिश्चितता नगरिकन अहिले केवल चुनाव चुनाव मात्रै भनेर फागुन 21 गते चाहिँ निर्वाचनको मिति त घोषणा भएको छ, तर निर्वाचन हुन्छ त जस्तो त लाग्दैन। कथम कदाचित यही प्रणालीमा चाहिँ तपाईँको चुनाव गराइयो भने त्यो चुनावले मुलुकलाई निकास दिन सक्दैन। त्यसो हुँदाखेरि सबभन्दा पहिला अब कसरी निकास दिने त मुलुकलाई भन्दा सबभन्दा पहिला सर्वपक्षीय संयुक्त सरकार गठन गर्नुपर्छ। सर्वपक्षीय संयुक्त सरकार गठन गरिसके पछाडि त्यसपछि सबै दलहरूको बीचमा चाहिँ सर्वपक्षीय त्यो बसाइ चाहिँ गोलमेज सम्मेलन त्यहाँ गर्नुपर्छ, राम्रो छलफल गर्नुपर्छ, राम्रो बहस गरौँ, राम्रो ढङ्गले चाहिँ तपाईँको त्यहाँ चाहिँ हामीले गहिराईमा पुगेर एउटा निष्कर्ष हामीले निकालौँ कसरी मुलुकलाई विकसित बनाउन सकिन्छ। अहिलेसम्म त घात गऱ्यौँ, अपराध गऱ्यौँ भन्नु पर्यो ती लिडरहरूले पनि। र त्यसकारण आगामी दिनमा हामी घात गर्दैनौँ, हामी अपराध गर्दैनौँ, हामी मुलुकप्रति हामी जवाबदेही हुन्छौँ, हामी जिम्मेवार हुन्छौँ भनेर उनीहरूले त्यो कमिटमेन्ट गर्नु पर्यो। र सर्वपक्षीय संयुक्त सरकार बनिसके पछाडि उच्च स्तरीय संविधान पुनर्लेखन आयोग बनाउनुपर्छ र उच्च स्तरीय संविधान पुनर्लेखन आयोग मार्फत संविधानलाई चाहिँ सच्याउनुपर्छ। यो संविधानबाट त मुलुक अगाडि बढ्न सक्दैन, यो व्यवस्थामा मुलुक अगाडि बढ्न सक्दैन भन्ने कुरो जेएनजी आन्दोलनसम्म आइपुग्दाखेरि त त्यो पुष्टि भइसकेको छ। त्यसपछि संविधान पुनर्लेखन गरेर त्यहाँ सबैका चाहिँ त्यहाँ प्रतिबद्धताहरू त्यहाँ चाहिँ स्पष्ट उल्लेख गरिनुपर्छ। त्यस पछाडि हामी चुनावमा गयौँ भने मुलुक स्थिरतामा जान्छ, सुशासन हुन्छ, समृद्धि पनि आउँछ। तर यही अवस्थामा हतार हतार कसैलाई प्रधानमन्त्री बन्ने चटारो पर्ने जस्तो, कसैलाई मन्त्री बन्ने चटारो पर्ने जस्तो, चाहिँ यो वा त्यो बहानामा टाउका जोडेर, यो वा त्यो बहानामा मान्छे मिलाएर, यो वा त्यो बहानामा चाहिँ तपाईँको जसरी भए नि भोट किनेर चुनावमा गएर चुनाव जितेर प्रधानमन्त्री मन्त्री बन्छु भनेर कसैले चाहिँ आज जो चाहिँ जुन ढङ्गबाट गतिविधि गरिराखेको छ यसले मुलुकलाई निकास दिँदैन।
देश दुर्घटनामा जान्छ, तपाईँकै पूर्व पार्टी अध्यक्षले भन्नुभएको हो नि त, देश दुर्घटनामा जाँदैछ भन्नुभएको थियो, आजको दिनमा देश दुर्घटनामा गयो प्रचण्डले भन्नुभएको कुरा हो।
कसैलाई
तपाईँलाई एउटा आरोप लागेको छ, यो कतिको स्वीकार्नुहुन्छ, सत्य हो होइन तपाईँ बताइदिनुहोस्। नेतृत्वको लोभ या भनौँ या पद र पावरको लोभ छ तपाईँलाई, त्यसैले सङ्गठन विभाजन गर्ने अनि आफ्नो पार्टी खोल्ने, एउटा छोड्दै अर्को छोड्दै आउने गर्छ भन्ने एउटा तपाईँलाई आरोप लागेको छ, कतिको सत्य हो?
हामीले कहीँ छोडेको छैन, मैले कहीँ छोडेको छैन।
हामीले नभन्नुहोस् क्या, मैले भन्नु।
किन छोडेको छैन भने आफूले गरेका प्रतिबद्धता र आफूले उठाएका मुद्दाहरू पुरा गर्नु पर्दैन, पुरा गर्नुपर्छ कि पर्दैन? त्यहाँबाट भाग्ने, आफूलाई जे मन लाग्छ त्यही गर्ने लिडरसिपले आफ्नो स्वार्थको निम्ति, आफ्नो सत्ताको निम्ति, सत्ता स्वार्थको निम्ति जे पनि गर्ने, यही गर्दै आइराखेका हो नि त।
तपाईँलाई उच्च ओहदामा नपुर्याएर आरोप लगाउनु भएको छैन नि,
पुष्पकमल दाहालले पनि त्यही गर्नुभयो, होइन, त्यही गर्नुभयो। र पछि पनि तपाईँको चाहिँ हाम्रो त उद्देश्य के हो भने जनताले मुक्ति पाउनु पर्दैन, केही मुठीभरका मान्छेले लुट्ने मात्रै हो। राज्य सत्ता भनेको चाहिँ केही मुठीभरका मान्छेहरूको हातमा मात्रै हो, यो राज्य जनताको होइन। यो मान्छे सुदूर पूर्व सुदूर पश्चिममा गरी खाने, कुटो कोदालो गरी खाने मान्छे चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ माटोमा चाहिँ भएको मान्छे, भुइँ मान्छेको यो मुलुक होइन। यो मुलुकमा चाहिँ तपाईँको त्यो बिरामी हुँदा उसले उपचार पाउनु पर्दैन। तपाईँलाई म एउटा प्रश्न गर्छु, चाहिँ तपाईँको आजसम्म 5-5 पटक प्रधानमन्त्री भएको मान्छेले आफू उपचार गर्ने हस्पिटल बनाउन सक्दैन भने उसले कसरी मुलुक बनाउँछ? तपाईँ हेर्नुहोस् त,
उसलाई विश्वासै छैन नि त देशमा उपचार गरेर निको हुँदैन भन्ने छ।
तपाईँ हो आफूले अरूले त छोडिदिउँ, 5 पटक प्रधानमन्त्री भएको मान्छेले या 3 पटक 4 पटक प्रधानमन्त्री भएको मान्छेले आफ्नो उपचार गर्ने हस्पिटल उसले बनाउँदैन भने अनि उसले देश कसरी बनाउँछ, जनताको भविष्य कसरी बनाउँछ? कहीँ विश्वास गर्ने अवस्था छ?
अनि तपाईँले के विश्वास गरेर त्यही पार्टीमा लाग्नुभयो त नि?
म त त्यो पार्टी मैले त भनेको हो त, जति बेला जनयुद्धको नेतृत्व चाहिँ पुष्पकमल दाहाल प्रचण्डले गर्नुभएको थियो, त्यो मुद्दा पुरा गराउने उद्देश्यसहित चाहिँ हामी त्यहाँ लागेको हो नि। म त्यहाँ थिएँ नि, त्यहाँबाट पुरा नभइसकेपछि 2069 साल असार 5 गते मोहन वैद्य किरणको नेतृत्वमा विद्रोह गरेर आएको। प्रश्न कुरो त यही हो। त्यस पछाडि
तपाईँलाई सुन्नुहोस्, तपाईँलाई पुष्पकमल दाहाल प्रचण्डले तपाईँले चाहेको पद नदिएको कारणले तपाईँले छोड्नु भएको हो भन्ने आरोप छ।
सबभन्दा मुख्य कुरो पद हो कि जनताको मुक्ति हो, मुलुकको विकास हो। हामीलाई एउटै के हो भने यो मुलुकको विकास होस् न।
राजनीति गर्ने जो राजनीतिकर्मी हुनुहुन्छ, विद्यार्थी नेतादेखि नै तपाईँ ढुङ्गामुढा गर्दै आउनुभयो, धेरै सङ्घर्ष त गर्नुभयो नि त, केन्द्रसम्म आउँदै गर्दा सहज त थिएन। तपाईँ जस्ता हजारौँ युवाहरू हुनुहुन्छ जो राजनीति गरिरहनु भएको छ, एउटा पार्टीको झन्डा बोक्दै हिँडिरहनु भएको छ, पार्टीले आफ्नो पार्टीले जति गल्ती गर्यो भने नि खुलेर बोल्न नसक्ने, जब पार्टी छोडिसकेपछि यो पार्टीमा यो व्यक्ति यस्तो थियो, पार्टी यस्तो थियो भनेर आरोप प्रत्यारोप लगाउने यो चलनै हो क्या, पहिल्यैदेखि चलिआएको, म सानो हुँदैदेखि आइरहेको, मै ठुलो भइसकेँ, तपाईँलाई अझै बढी थाहा छ राजनीति पार्टीभित्रै बसेर गरिरहनु भएको छ, आजको दिनमा आफ्नै पार्टी पनि खोल्नु भएको छ, पार्टीका केही व्यक्तिलाई छोडेर अर्को व्यक्तिलाई पनि सपोर्ट गर्नुभएको छ, अझै तपाईँलाई धेरै अनुभव छ। जस्तो सामाजिक सञ्जालमै देखेका कुरा बोल्ने न हो हामी पनि, तपाईँले पनि त पढ्नुभयो होला पक्कै पनि, आफ्नो स्ट्याटसमा, आफ्नो भिडियोमा आफूले दिएका ती विचारहरूमा आएका कमेन्टहरू त हेर्नुहुन्छ होला नि त, हेर्नुहुन्छ कि हुँदैन? हुन्छ। गजुरेललाई आफूले भनेअनुसारको त्यो राजनीति, तपाईँ अब राजनीतिभित्र पनि त राजनीति चल्छ नि त, भनेअनुसारको राजनीति गर्न नपाएकै कारणले गर्दा परिवर्तन गरेको गरेकै छ, आज केही नपाएर आफ्नै पार्टी खोल्यो, अब सर्वस्व पाउँछ होला भन्ने कमेन्ट कतै देखेको थिएँ।
होइन, यसो हो क्या, कसले कसलाई के लाग्छ के भन्छ भन्दा पनि मूल कुरो चाहिँ हामीले जनताप्रति र राष्ट्रप्रति हामी इमान्दार भयौँ कि भएन, प्रश्न यहाँनिर यति मात्रै कुरा हो। हामीले खोजेको कुरा के हो भने मुलुकको समृद्धि खोजेको हो, जनताको अधिकार र सुशासन खोजेको हो, न्याय खोजेको हो, समानता खोजेको हो, यही खोजेको हो नि। यो चिज प्राप्त भयो त होइन?
भाषणमा मात्रै खोजियो कि जस्तो तपाईँले इमान्दारको कुरा गर्नुभयो नि, हामी इमान्दार भएर खोजेको हो, देश र जनताको हक हितको लागि लडेको हो भन्नुभयो नि, स्वयं तपाईँ पनि लड्दै आउनुभयो, आएँ भन्नुभयो। तपाईँ जस्ता हजारौँले त्यही भन्नुहुन्छ कि यो कुर्सीमा बस्ने जतिले त्यही भन्नुहुन्छ कि मैले सङ्घर्ष गरेको, देश र जनताको लागि हामी खोजेको, सुख खोज्दैछौँ, शान्ति खोज्दैछौँ, शान्ति ल्याउँछौँ, विकास हुन्छ देश भन्नुहुन्छ कि विकास हुँदैन, देश सकिन्छ भनेर आजसम्म कसैले बोल्नु भएको छैन। जस्तो इमान्दारको कुरा भर्खर तपाईँले निकाल्नुभयो, राजनीति गर्ने मान्छे भनौँ या राजनीतिज्ञ इमान्दार भएको भए आज यो देश यसरी जलेर रोइरहन्थ्यो?
हो, तपाईँ निकै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। हो, सार कुरो यही हो नि त। हामी किन यहाँसम्म आइपुग्नु पर्यो या म किन यहाँसम्म आइपुग्नु पर्यो भन्दा यदि उनीहरू इमान्दार थिए, राष्ट्रप्रति र जनताप्रति यदि जवाफदेही थिए भने मुलुक यो अवस्थामा आउँथ्यो, मुलुकको हकिकत यो हुन्थ्यो। प्राकृतिक रूपमा यति सुन्दर मुलुक यस्तो कुरूपताको, यस्तो अभावको, यस्तो तडपाईको जीवन नेपाली जनताले भोग्नुपर्ने स्थिति बन्थ्यो। युवाविहीन मुलुक आज बन्दैछ, किन बनिराखेको छ त त्यो? हो, त्यो कारणले गर्दाखेरि हामीले मैले अघि नै पनि भने 2048 सालदेखि अहिलेसम्म आउँदा त हामीले संसदीय व्यवस्था नै अवलम्बन गरेको हो नि। त्यो संसदीय व्यवस्थाले के दियो हामीलाई? हामी त यहाँ जाउँ न, के पायो मुलुकले, जनताले के पाए त्यहाँ जाउँ न, जनताले के पाए? रोग, भोक, अभाव, अशिक्षा, महँगी यही पाएको हो नि। आज ऋण हेर्नुहोस् त, 28 खरबको हाराहारीमा चाहिँ तपाईँको चाहिँ ऋण पुग्न लागिसक्यो। हेर्नुहोस् त, यो सामान्य कुरा छ। आज चाहिँ तपाईँको चाहिँ आज यो वा त्यो बहानामा तपाईँको मुलुकको स्रोत र साधनलाई विदेशीको चाहिँ कौडीको भाउमा बेच्ने काम गरिन्छ। यसको मतलब के हो भने हामीले कसैसँगको सम्बन्ध बिगार्नुपर्छ त्यो होइन। हामीले पञ्चशीलको सिद्धान्तको आधारमा हामीले हाम्रो सम्बन्ध कायम गर्ने हो, होइन? हामीले त त्यो गर्ने हो नि, पञ्चशीलको सिद्धान्तलाई आत्मसात गर्ने हो। असंलग्न परराष्ट्र नीतिलाई हामीले चाहिँ आत्मसात गरेर हामी अगाडि बढ्ने हो। हामी कसैप्रति हामी ढल्किनुपर्छ भन्ने पनि छैन, कसैप्रतिको वैरभाव गर्नुपर्छ भन्ने पनि छैन, तर हामीले हाम्रो मुलुकको हितको निम्ति हामीले काम गर्ने हो। हामीले छिमेकीहरूको सम्बन्ध पनि त्यही खालको सम्बन्ध स्थापित गर्ने हो। कसैसँगको निकट कसैसँगको टाढाको सम्बन्ध चाहिँ हामीले बनाउन जरुरी पनि छैन, तर हामीले हाम्रो मुलुकको हितलाई चाहिँ आत्मसात गरेर हामी अगाडि बढ्ने हो नि। तर मुलुकप्रतिको हित र मुलुकप्रति चाहिँ तपाईँको जवाफदेही बने त, यही जवाफदेही नबनेको कारणले यो परिस्थिति बनेको हो नि त। आज जेनजी विद्रोहसम्म किन चाहिँ तपाईँको यो अवस्थामा आइपुग्यो, जेनजी विद्रोहको स्थितिसम्म किन आयो त? यत्तिकै आइपुगेको छ। यदि मुलुकमा सुशासन भइदिएको भए, समृद्धि आएको भए, युवा युवतीले रोजगारी पाएको भए, मुलुकको विकास भएको भए, मुलुकमा भ्रष्टाचार नभएको भए आज यो स्थिति आउँथ्यो? यो त आउँदैन थियो नि त। यो किन आयो त? त्यसको हामी गहिराइमा जान जरुरी छ कि यत्तिकै त आएको छैन नि, अझै पनि हो।
भाषण मात्रै गनेर भएन नि त,
र अर्को कुरा, कसले के भन्यो भन्दा पनि त्यो कसले के गर्यो त्यो हेर्नुपर्छ। हामीले जो पाएर आरोप लगाइराखेका छैनौँ नि। मैले किन यसको मूल कारक भनेको पुष्पकमल दाहाल, शेरबहादुर देउवा र खड्गप्रसाद शर्मा ओली किन भने जो प्रधानमन्त्री बने, जो चाहिँ तपाईँको उच्च तहमा पुगे, राज्यको चाहिँ तपाईँको त्यो राज्य सञ्चालन गर्ने उच्च तहमा पुग्यो, उनीहरूको कारणले हो नि त मुलुक बिग्रिने भनेको। अरू सामान्य मान्छेले गरेर त्यो बिग्रिँदा पनि बिग्रिँदैन, त्यो त्यत्रो बन्न पनि बन्दैन नि त। राज्यको त्यो तहमा भएको मान्छेको कारणले हो नि। जिम्मा लिनुपर्छ पर्दैन, जवाबदेही हुनुपर्छ पर्दैन, र तत्त ठाउँमा जो जो जुन जुन भूमिकामा थिए उनीहरूले जिम्मा लिनुपर्छ पर्दैन। प्रश्न यहाँनिर हो, यदि मेरो भागमा आउने हिस्सा म जिम्मा लिनु तयार छु, म तयार छु मेरो भागमा आउने, तर म तयार छु, तर एउटा कुरा कहाँनिर हो भने त्यसको प्रमाणित गरेर तपाईँको चाहिँ त्यो चाहिँ भन्न जरुरी हुन्छ।
तयार हुनुहुन्छ नि?
त्यो प्रमाणित गरेर तपाईँको मेरो भागमा आउने चाहिँ म लिन तयार छु।
म तपाईँलाई एउटा प्रश्न सोधेँ, सुन्नुहोस्। तपाईँले म मेरो भागमा परेका जिम्माहरू, कमी कमजोरी, गल्तीहरू चाहिँ जिम्मा लिन तयार छु भनेर भनिसक्नुभयो। तपाईँलाई अर्को एउटा आरोप लागेको छ कि नेपालका कम्युनिस्टहरूलाई कमजोर बनाउने भनौँ या विखण्डन गराउने मुख्य नायिका तपाईँ हो भन्ने आरोप छ,
होइन, कसले के आरोप लाउँछ त पुष्टि गर्न सक्नु पर्यो नि, पुष्टि गर्न सक्नुपर्छ कि होइन?
हो कि होइन? सत्य कुरा त तपाईँले बताइदिन सक्नुहुन्छ नि त।
म यहाँ भन्दैछु त, तपाईँको प्रमाणित गरेर देखाओस् न, कोही कसैले प्रमाणित गरेर देखाउँ। म त यहीँबाट चुनौती दिन चाहन्छु। आजसम्म राष्ट्र र जनताको हित बाहेक अरू कुनै पनि त्योभन्दा बाहेक एक इन्च तलमाथि गरेको भए प्रमाणित गर्नुहोस् र म चाहिँ तपाईँको आफू सेरिन म तयार छु। मलाई किनभने मैले राजनीति के को निम्ति गर्ने, म यसमा प्रश्न छु, राजनीति देश र जनताको निम्ति गर्नुपर्छ, देश र जनताको निम्ति गर्ने हो भन्ने कुरा म प्रश्न छु। यदि देश र जनताको निम्ति राजनीति गर्ने होइन, हामी आफ्नै स्वार्थको निम्ति गर्ने हो भने त किन राजनीतिमा आउने? आफ्नो आफ्नो चाहिँ व्यवसाय गरेको, आफ्नो आफ्नो काम गरेर बसे त भइहाल्यो नि त। यो भनेको त सेवा हो नि। राष्ट्र र जनताको हितमा कति योगदान दिन सकिन्छ त्यति योगदान गर्ने हो। यो चाहिँ तपाईँको चाहिँ जबरजस्ती गर्नुपर्छ भन्ने कुरा पनि भएन, तर चाहिँ इमान्दारिताका साथ गर्नु पर्यो। र अहिले मूलत जुन परिस्थिति बनेको छ, यो परिस्थिति बन्नुमा यसका चाहिँ कारक के हो र को को हुन् भन्ने कुरो जब हामी त्यो चाहिँ गहिराइमा जान्छौँ त्यसपछि सबै कुरा प्रष्ट हुन्छ। यसमा कसले के भन्छ, कसलाई को प्रति चित्त नबुझ्न सक्छ या कसैलाई चाहिँ तपाईँको आफ्ना स्वार्थहरू चाहिँ नमिल्न सक्छन्, मान्छेका विभिन्न इन्ट्रेस्टहरू हुन सक्छन्, तर सार कुरो त्यो चाहिँ प्रमाणित त भइहाल्छ। त कहीँ लुक्ने कुरा पनि छैन, कहीँ छिप्ने कुरा पनि छैन। आजको दुनियाँमा सत्य के हो भन्ने कुरो त तथ्यबाट त पुष्टि भइहाल्छ। हेर्नुहोस्,
थाहा भइहाल्छ, लुकाउने कुरा पनि भएन। जस्तो तपाईँले अघि इमान्दारका कुरा पनि गरिरहनु भयो, आइरहेको छ नि त, इमान्दारिता हुनुपर्छ। राजनीति भनेको यसलाई व्यवसाय अरू व्यापार बनाइदिनु हुँदैन, नितान्त सेवा हो, निस्वार्थ सेवा गर्नुपर्छ तपाईँ स्वयंले भन्नुभयो। यदि तपाईँमा पनि राजनीति सेवा हो भन्ने भइदिएको भए पटक पटक पार्टी छोड्दै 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 आज आफ्नो पार्टी किन स्थापना गर्नु पर्थ्यो त?
मैले त छोडेकै होइन नि,
यो हिसाबले त तपाईँ पनि स्वार्थी हो, तपाईँ पनि व्यापार गरेको भन्ने देखिन्छ नि त।
होइन, मैले त एउटा कुरा के हो भने मैले त छोडेकै छैन, मैले मुद्दाको कुरा हो नि त। जति बेलासम्म त्यो मुद्दा बोक्छ, जुन लिडरसिपले त्यो मुद्दा बोक्छ त्यति बेलासम्म सँगै हुने हो। तर उसले त्यो मुद्दा छोडेपछि त उसले छोडेको हो नि, मैले छोडेको होइन नि।
त्यसो भए तपाईँ नडाँटी भन्नु आजको दिनमा प्रचण्डलाई के कुराको चित्त बुझेन छोडिदिनु भयो तपाईँले?
जनताको मुद्दा, प्रचण्डले जनताको मुद्दा छोड्नुभयो। इमान्दारिताका साथ भन्नुपर्दाखेरि उहाँले हिजो उठाएका मुद्दाहरूलाई छोड्नुभयो आफ्नो स्वार्थको निम्ति। आज पनि मैले अघि नै पनि भने, तत्कालीन जो अखिल क्रान्तिकारीका महासचिव पूर्ण पौडेलहरू आजसम्म सार्वजनिक किन गर्न सकिएन? उहाँ त प्रधानमन्त्री बन्नु भने तीन तीन पटक बन्नु भएन।
त्यो त करिब करिब 8000 त अझै बेपत्ता बनाइएको छ,
नम्बर एक हो। नम्बर एक। अर्को कुरा, हिजो उठाएका मुद्दा पुरा भए, जनताले मुक्ति पाए, राष्ट्र स्वाधीन बन्यो, समृद्ध बन्यो, विकसित बन्यो, युवा युवतीहरूले रोजगारी पाउने परिस्थिति बन्यो, त्यो त केही पनि बनेन। अनि हिजो हामीले आफूले उठाएका मुद्दा चाहिँ छोडिदिने, आफूले चाहिँ तपाईँको चाहिँ आफ्नो स्वार्थको निम्ति चाहिँ ती मुद्दाहरूलाई छोड्दै जाने, अनि त्यसपछि तपाईँ कसले छोडेको हुन्छ? जसले मुद्दा छोड्छ नि, जसले एजेन्डा छोड्छ, जसले चाहिँ जनतालाई चाहिँ तपाईँको चाहिँ हिजो जे विषय दिएको थियो त्यहाँबाट चाहिँ ऊ पछाडि हट्छ। अब तपाईँ भन्नुहोस्, उसले छोड्ने हो नि। मूल कुरा त त्यहाँनिर हो। हामीले कसैलाई व्यक्तिगत आरोप, व्यक्तिगत आग्रह पूर्वाग्रहको कुरा गरिराखेका छैनौँ। हामीले मात्रै कुरा के हो भने यो मुलुक बनाउने कुरा गरिराखेका छौँ। यो मुलुक बनाउनुपर्छ। यो मुलुक बनाउनुको निम्ति हामीले कहाँ कहाँ के के भूमिका निर्वाह गर्नुपर्छ। मैले अघि नै पनि भने, अहिले तत्काल जो चाहिँ निर्वाचनको प्रसङ्ग आइराखेको छ नि, यही अवस्थामा निर्वाचन गर्नु थियो भने यो निर्वाचनले त हेर्नु होला 76 जना जसको निधन भयो, जो शहीद भने, उनीहरूको चाहिँ तपाईँको साँच्चै यो निर्वाचन यही स्थितिमा निर्वाचन गर्नु भनेको त्यो चाहिँ शहीदहरूप्रतिको अपमान हो कि। यही स्थिति खोजेका थिएनन् उनीहरूले। उनीहरूले तपाईँ यही निर्वाचनबाट सुशासन आउँछ, अहिलेको निर्वाचनले सुशासन आउँछ, समृद्धि आउँछ, स्थायित्व आउँछ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था आउँछ, त्यो सम्भव छैन हो।
त्यो त सम्भव छैन भनिसक्नु भयो।
त्यस कारणले गर्दाखेरि हामीले कहाँनिर हो भने यो मुलुकलाई अस्थिरतातिर होइन, स्थिरतातिर लैजान हामीले पहल गरिराखेका छौँ। हामी त्यो पहल गर्छौँ। सबै पार्टीहरूसँग हामीले छलफल गरिराखेका छौँ, हामी छलफल गर्छौँ। लिडरसिपहरूसँग पनि हामीले भनिराखेका छौँ, अब तपाईँहरू सच्चिनुहोस्, अब इमान्दार बन्नुहोस्, अब राष्ट्र जनताप्रति साँच्चै तपाईँहरू जवाफदेही बन्नुहोस्। हाम्रो आग्रह यहाँनिर हो, सबैलाई हामी यो आग्रह गर्छौँ। तर यदि यो कुरो कसैले मान्दैनन्, कसैले यो कुरालाई चाहिँ तपाईँको चाहिँ आत्मसात गर्दैनन् र लत्याउँछन् भने हेर्नुलाई इतिहासले कसैलाई छोड्नेवाला छैन नि त। इतिहासको कठघरामा सबै उभिनुपर्छ, सबैले जवाफ दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि आज देशको यो जुन अवस्था छ, जुन चाहिँ सङ्कटपूर्ण घडीमा छ आज मुलुक, अब यही अवस्थामा गरिने चुनावले मुलुकलाई महासङ्कटमा लैजान्छ नि त। र हामीले मुलुकलाई महासङ्कटमा लैजानबाट रोक्ने कि नरोक्ने प्रश्न यहाँनिर हो। त्यस कारणले गर्दाखेरि यो चुनावमा आज हेर्नुहोस् त, यिनीहरू राइट टु रिजेक्टको समेत चाहिँ तपाईँको चाहिँ व्यवस्था गर्न नसक्ने, नो भोटको व्यवस्था गर्न सक्नु पर्यो नि। आँट छ, हुती छ, नो भोटको व्यवस्था गरेर यदि जनताले त बहुमतले चाहिँ तपाईँको अस्वीकृत गरिदिए भने, रिजेक्ट गरिदिए भने त्यसपछि चाहिँ तपाईँको उनीहरू रिजेक्ट हुनु तयार छन् त, तयार हुनु पर्यो नि। जनताबाट कोही रिजेक्ट हुन्छ भने, म रिजेक्ट हुन्छ भने रिजेक्ट हुनु तयार हुनु पर्यो नि। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ नो भोटको सिस्टम किन राख्न सकिराखेका छैनन्? त्यो त्यतिसम्म गर्न सक्दैनन्, त्यो त त्यतिसम्म होती छैन भने अनि यिनीहरूले राष्ट्रप्रति, जनताप्रति, यो मुलुकको विकास र समृद्धिप्रति कति नै तपाईँको त्यो योगदान दिन र भूमिका निर्वाह गर्छन् त? त्यहाँ त प्रश्न त खडा हुन्छ। केवल आफू सत्तामा पुग्ने, आफू प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने र आलो पालो मिलाएर सबै मिलाएर चाहिँ तपाईँको त्यहाँ सत्तामा पुग्ने र आफ्नो स्वार्थ पुरा गर्ने र खाने, योभन्दा बाहेक तपाईँले केही देख्नु भएको छ? यो त पुष्टि भएको कुरा हो नि, यो त आरोपको कुरा होइन नि।
तपाईँले पनि पार्टीको आज संयोजक बन्दै गर्दा पार्टी स्थापना गर्नुभयो, तपाईँ पनि कतै म छिटै मन्त्री बन्न पाउँछु भन्ने उद्देश्यले गर्नुभएको त होइन नि?
म तपाईँलाई एउटा प्रश्न गर्नु के चाहिँ के प्रश्न पनि र एउटा म के पनि जवाब दिन चाहन्छु भने, मूलत आज प्रधानमन्त्री बन्नको लागि चाहिँ केवल प्रधानमन्त्री बन्नको लागि प्रधानमन्त्री बनिराखेका छन् नि त। म यति पटक प्रधानमन्त्री बने या फलानु यति पटक प्रधानमन्त्री बने, प्रधानमन्त्री के को निम्ति बन्ने? प्रधानमन्त्री त राष्ट्रको प्रधानमन्त्री बन्ने हो नि, राष्ट्रको हितको निम्ति, समृद्धिको निम्ति, विकासको निम्ति उसले काम गर्ने होला, योगदान गर्ने होला नि, हो अभिभावकत्वको भूमिका निर्वाह गर्ने होला नि है।
सिङ्गो राष्ट्रको अभिभावकत्व।
त्यसो भएको कारणले गर्दाखेरि प्रधानमन्त्री या मन्त्रीले गर्ने भनेको काम त राष्ट्र जनताको हितमा काम गर्ने होला नि, त्यसको निम्ति बन्ने होला नि त। मानौ कोही मान्छे चाहिँ प्रधानमन्त्री बन्छ भने त्यो प्रधानमन्त्री ऊ आफ्नो स्वार्थको निम्ति बन्ने कि या केवल प्रधानमन्त्रीको निम्ति प्रधानमन्त्री बन्ने कि राष्ट्र जनताको हितको निम्ति बन्ने हो, मुलुकको विकासको निम्ति बन्ने हो, मुलुकलाई समृद्ध बनाउनुको निम्ति बन्ने हो? प्रश्न यहीँनिर हो। हामीले भनेको कुरो के हो भने यदि साँच्चै कोही प्रधानमन्त्री या मन्त्री बन्छ भने उनले राष्ट्र र जनताको हितको निम्ति काम गर्नु पर्यो नि। यही हो हामीले खोजेको कुरा, हाम्रो अरू कुनै त्यहाँ स्वार्थ त होइन।
अब आजको दिनमा आउँदै गर्दा तपाईँलाई जति प्रधानमन्त्री बन्नुभयो खासै चित्त बुझाउनु भए छैन जस्तो लाग्यो। हुन त हामीलाई पनि कतै गुनासा छन् होला, कसलाई भनिदिने कसलाई सुनाउने। आजको दिनमा तपाईँले निस्वार्थ भावना भएको राष्ट्रको अभिभावक बन्न सक्ने कसलाई देख्नुहुन्छ त?
होइन, चित्त बुझ्ने या मलाई कुनै चित्त बुझ्ने नबुझ्ने भन्दा पनि आम मुलुकको हितमा काम गर्ने हुनु पर्यो, आम मुलुकलाई समृद्ध बनाउने हुनु पर्यो, आम मुलुकलाई नयाँ दिशा दिने खालको हुनु पर्यो। र आगामी दिनमा अब मूलत हामी त के भन्छौँ भने अहिलेको संसदीय परिपाटी यही प्रणालीमा आजको जुन चाहिँ अवस्था छ यही अवस्थामा जोसुकै प्रधानमन्त्री भए पनि उनले मुलुकलाई चाहिँ सही ट्र्याकमा लैजान्छ जस्तो हामीलाई लाग्दैन र मलाई लाग्दैन। त्यसो भएको कारणले गर्दा अहिले तत्काल यही व्यवस्थामा प्रधानमन्त्री बनाएर मुलुकले निकास पाउँदैन।
भनेपछि देशमा प्रधानमन्त्री बन्न अब कोही पनि लायक छैन,
त्यसो हुँदाखेरि अहिले के गर्नु पर्यो भने त्यसका बाधक पक्षहरू के के हुन् त, कसरी मुलुकलाई चाहिँ तपाईँको एउटा ट्र्याकमा लैजाने, आजको यो परिस्थितिबाट मुलुकलाई कसरी सही दिशामा लैजाने भन्ने सन्दर्भमा त एउटा चाहिँ तपाईँको गोलमेज सम्मेलन गर्नु पर्यो, सबैको बसाइ हुनु पर्यो, छलफल गरिसकेपछि सर्वपक्षीय संयुक्त सरकार गठन गर्नु पर्यो। सर्वपक्षीय संयुक्त सरकार गठन गरिसके पछाडि त्यसपछि उच्चस्तरीय संविधान पुनर्लेखन आयोग बनाउनु पर्यो र त्यो आयोगले यो संविधानका कहाँ कहाँ चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ हामीले चाहिँ चेन्ज गर्नुपर्ने हो र कहाँ कहाँ चाहिँ तपाईँको चाहिँ बाधक पक्षहरू छन् त्यसलाई चाहिँ तपाईँको हटाएर संविधानलाई पुनर्लेखन गर्नु पर्यो। र त्यो पुनर्लेखन गरिसकेपछि मुलुकलाई के के चाहिँ तपाईँको चाहिँ त्यहाँ विषयहरू समावेश गरियो भने ट्र्याकमा लैजान सकिन्छ, के के विषय समावेश गरियो भने मुलुकलाई स्थिरतामा लैजान सकिन्छ र चाहिँ के के विषय त्यहाँ समावेश गरियो भने जस्तो चाहिँ उदाहरणको निम्ति अब चाहिँ अहिले भ्रष्टाचार चाहिँ जुन व्याप्त छ, भ्रष्टाचार अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने छ, भ्रष्टाचार निवारण आयोग भन्ने बनाउन सक्छौँ नि त हामीले, किनकि भ्रष्टाचारीहरूको सम्पत्ति जफत गर्ने, जफत गरिसकेपछि उसलाई चाहिँ कुनै पनि चाहिँ तपाईँको पदमा उसलाई नियुक्त नै नहुने त्यस्तो खालको मेकानिजम हामीले बनाइदिने। त्यो हुने बित्तिकै त्यहाँ के हुन्छ त? त्यहाँ त भ्रष्टाचार त तपाईँको एउटा ढङ्गले यत्तिकै भ्रष्टाचार हामी चाहिँ कन्ट्रोल गर्छौँ भन्ने त हुन्न नि। त्यहाँ के बनाउनु पर्यो भने त्यहाँ एउटा खालको चाहिँ त्यहाँ चाहिँ कडा खालको एउटा चाहिँ त्यो टर्म्स एन्ड कन्डिसन त हामीले राखिदिनुपर्छ। त्यो भइसके पछाडि भ्रष्टाचार निवारण आयोग जो हुन्छ उसले त तपाईँको भ्रष्टाचारको चाहिँ तपाईँको निवारण, जसले भ्रष्टाचार गर्छ उसलाई चाहिँ तपाईँको कटघरामा उभ्याउने, उसका सम्पत्ति जफत गर्ने, उसलाई कुनै पनि नियुक्ति चाहिँ नहुने, त्यो हुन नपाउने त्यो बनाइदिने।
हुन नपाउने बनाउने,
त्यसपछि संविधानमा तपाईँको कहाँ कहाँ चाहिँ पुनर्लेखन गरेर के के चेन्ज गर्नुपर्ने छ त्यो चेन्ज गर्ने। त्यसपछि साँच्चै जेनजीले उठाएका मुद्दा जो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख या प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको मुद्दा छ, या चाहिँ तपाईँको मुलुकको सुशासनको मुद्दा छ, या चाहिँ समृद्धिको मुद्दा छ, स्वास्थ्य शिक्षा पूर्ण रूपमा राष्ट्रियकरण निशुल्कको को सर्वसुलभको मुद्दा छ, यो मुद्दाको निम्ति चाहिँ तपाईँको हामीले स्पष्ट संविधानमा किटान गर्ने र त्यहाँ छलफल गरिसके पछाडि त्यहाँ चाहिँ कसैले भनेकै कुरा लागू हुनुपर्छ भन्ने कुरो छैन, कमसेकम त्यहाँ अधिकतम समझदारी गर्ने।
स्वास्थ्य शिक्षाका कुरा छन् हो।
अधिकतम समझदारी गर्ने। यदि अधिकतम समझदारी भएन भने पनि त त्यहाँ त फेरि चाहिँ एक प्रकारले चाहिँ बहुमतको कुरा त मान्नुपर्ने हुन्छ। र त्यसपछि मुलुकलाई यो यो भयो भने मात्रै हामी सुशासनमा लैजान सक्छौँ, समृद्धिमा लैजान सक्छौँ, शिक्षा स्वास्थ्य पूर्ण रूपमा राष्ट्रियकरण निःशुल्क र सर्वसुलभ गराउन सक्छौँ, स्रोत र साधनको सही ढङ्गले उपयोग गराउन सक्छौँ, मुलुकलाई साँच्चै चाहिँ जनताले यही भएको स्रोत र साधन प्रयोग गरेर विकसित मुलुकमा रूपान्तरण गर्ने त्यो परिस्थिति निर्माण गर्न सक्छौँ भन्ने कुरो जनतालाई बोध गराउने। यति गर्न सक्यौँ भने मुलुक 10 वर्षमा नयाँ ठाउँमा पुग्छ, विकसित मुलुक रूपमा हामी स्थापित गर्न सक्छौँ।
आशा गरौँ।
तर आशा होइन, हामीले गर्नुपर्छ, हाम्रो जोड त्यही हुन्छ। र निरन्तर रूपमा हामीले किन चाहिँ नयाँ पार्टी बनायौँ, किन यो अभियान चलायौँ, किन जनताको बिचमा हामी जाँदैछौँ, किन जनताको बिचमा हामीले यी विषय राख्दैछौँ भने हामी प्रतिबद्ध छौँ, हामी राष्ट्र जनताप्रति हामी जवाबदेही छौँ। हामी यो मुलुकलाई सबै प्रकारका सङ्कटको भुमरीबाट मुक्त गर्दै मुलुकमा सुशासन, समृद्धि, विकास, आउँदो पुस्ताको भविष्यको सुनिश्चितता, भ्रष्टाचारको अन्त्य, शिक्षा र स्वास्थ्यलाई पूर्ण रूपमा राष्ट्रियकरण निःशुल्क र सर्वसुलभ गराउने यो अभियानलाई हामी अगाडि बढाउँछौँ र जनतालाई हामी अपिल गर्छौँ, तपाईँहरू यो चुनावमा यही अवस्थामा यही तौर तरिकाबाट हुने चुनावले मुलुकलाई निकास दिँदैन, विकास गर्दैन, समृद्धिमा अगाडि लैजाँदैन। त्यस कारणले गर्दाखेरि यो चुनावमा सहभागी भएर चाहिँ अगाडि बढेर त्यसलाई मुलुकलाई हामी यदि निकास दिन सक्दैनौँ, महासङ्कटमा चाहिँ जान्छ मुलुक भने हामी त्यतातिर जानु हुँदैन। हामीले सर्वपक्षीय संयुक्त सरकार बनाउने अभियानमा हामी जाउँ, हामीले संविधानलाई पुनर्लेखन गर्ने ठाउँमा जाउँ, मुलुकलाई चाहिँ एउटा स्थिरतातिर लैजाने ठाउँमा हामी त्यो अभियानमा लागौँ। आम नेपाली दाजुभाइ दिदीबहिनीहरू स्वदेश र विदेशमा रहेका सबैलाई म तपाईँको यो लोकप्रिय मिडिया मार्फत यहीँबाट अपिल गर्न चाहन्छु र तपाईँहरू यो मुलुकप्रति जनताप्रति जवाबदेही बन्नुहोस्, जन मुलुकमा सुशासन, स्थिरता, समृद्धिको निम्ति तपाईँहरू जवाबदेही बन्नुहोस्, कसैको स्वार्थको निम्ति होइन। कसरी यो मुलुक बनाउन सकिन्छ, आउँदो पुस्ताको भाग्य र भविष्य कसरी सुनिश्चित गर्न सकिन्छ, त्यसको निम्ति तपाईँहरू गम्भीर बन्नुहोस्, तपाईँहरूले सोच्नुहोस्, तपाईँहरूले चाहिँ साँच्चै अन्तर्मनदेखि तपाईँहरूले मनन गर्नुहोस्, किनकि यो मुलुक हामीले बनाउनु छ, हामीले बनाउनुपर्छ, तपाईँ हामी सबै मिलेर बनाऊ, हामी तपाईँहरूको साथमा छौँ, हामी निरन्तर यो मुलुक बनाउने अभियानमा तपाईँहरूसँगै रहेर अगाडि बढ्छौँ, सबै प्रकारको भूमिका निर्वाह गर्छौँ र तपाईँहरूले पूर्ण रूपमा साथ दिनुहोस्, सहयोग गर्नुहोस्। हामी तपाईँहरूको बिचमा रहेर जबसम्म यो मुलुकलाई एउटा नयाँ ठाउँमा पुर्याउँदैनौँ, जबसम्म समृद्ध र विकासको विकसित मुलुकको रूपमा स्थापित गर्दैनौँ, तबसम्म निरन्तर हामी तपाईँहरूको साथमा रहेर सङ्घर्षलाई अगाडि बढाउनुहोस्। तपाईँहरूको साथ, तपाईँहरूको भूमिकाको हामी निरन्तर अपेक्षा राख्छौँ र तपाईँहरूको चाहिँ सधैँ हामीले साथ सहयोगको लागि हामी अपिल गर्छौँ। हाम्रो तपाईँहरूलाई यही नै आग्रह छ।
निकै उत्साह दिइदिनु भयो क्या तपाईँले यो अभिव्यक्तिबाट जनतालाई पनि एउटा आशा लाग्दो, जबकि जनताकै साथ सहयोगमा हामी यो ठाउँमा छौँ, हामी केही गर्छौँ, समृद्ध बनाउँछौँ भन्नुभयो। खुसी लाग्यो मलाई पनि। तर यो कुरा सुन्दा चाहिँ मिठो सुनिन्छ, यही कुरा व्यवहारमा लागू गर्न गाह्रो पनि छ, समय पनि लाग्ला नि त, लाग्छ नि त, जति आज बोल्दै हिँड्नुभएछ।
हामी व्यवहारमै कार्यान्वयन गरेर देखाउँछौँ, हाम्रो दृढ सङ्कल्प छ र तर जनतालाई के चाहिँ हाम्रो अपिल हो भने हामीलाई साथ दिनुहोस्, यो हाम्रो दृढ सङ्कल्प हो र हामी तपाईँहरूको साथमा छौँ र हामी यो मुलुकलाई बनाउनकै निम्ति हामी चाहिँ प्रतिबद्ध छौँ, तपाईँहरूसँगै रहन्छौँ।
त्यो दिनमा पार्टीको संयोजक हुँदै गर्दा पनि, पार्टी हाँकिरहँदा पनि तपाईँलाई झोले हो भन्ने ट्याग लाग्छ नि,
होइन, कसले के भन्छ त? जस्तो म आफै आज जुन फर्स्ट म्यानको भूमिकामा छु, अब मलाई कसैले त्यो भन्छ भनेदेखि त तपाईँको उसको दृष्टिभ्रम बाहेक त अरू के हुनसक्छ?
यसमा अरू केही भन्नु छैन।
त्योभन्दा बाहेक त अरू के हुनसक्छ?
तपाईँको आदर्श नेता को हो?
होइन, अहिलेसम्म त ठ्याक्कै यही हो भन्ने छैन, तर त्यो चाहिँ बनोस् भन्ने चाहना हो।
कोही छैन, नेतै छैन।
होइन, बनोस् भन्ने चाहना हो।
तपाईँ राजनीतिज्ञ वा समाजसेवी?
होइन, राजनीतिक आफ्नै समाजसेवी हुन्छ, त्यो समाजको निम्ति काम गर्ने हो। त्यसो भएको कारणले राजनीतिक कर्मी भनेको त्यो आफ्नै समाजसेवी हो, त्यो जनतासेवी हो, जनताको पक्षमा काम गर्ने हो।
नेता बन्नको लागि विचार चाहिन्छ वा राजनीतिक पहुँच?
विचार बेगरता कसरी चाहिँ तपाईँको त्यो त मुडो जस्तै हो।
सम्भव छैन। पूर्व पार्टी भनौँ तपाईँ जो आबद्ध हुनुहुन्थ्यो, नेकपा माओवादी वा कम्युनिस्ट समाजवादी पार्टी नेपाल, जहिले हो अहिले तपाईँ संयोजक हुनुहुन्छ,
म अहिले कम्युनिस्ट समाजवादी पार्टी नेपालको संयोजकको भूमिकामा छु।
आफ्नै पार्टी रोज्नुभयो। पुष्पकमल दाहाल प्रचण्ड वा बाबुराम भट्टराई?
म उहाँहरू दुवैजनाको विषयमा त्यति टिका टिप्पणी गर्ने पक्षमा छैन।
रोज्नु पर्यो भने को रोज्नुहुन्छ?
होइन, अब अहिले चाहिँ म दुइटैको पक्षमा चाहिँ यही हो भन्ने पक्षमा त्यो अवस्थामा म छैन। अब
दुईजनै मन पर्दैन आजको दिनमा,
अहिले मन नपर्ने भन्दा पनि उहाँहरू दुइटैको पक्षमा तपाईँको मैले भन्ने विषय छैन।
छैन। विप्लव वा प्रचण्ड?
अब व्यक्तिको विषयमा त्यति धेरै के गर्ने, विप्लव अनटेस्टेड हुनुहुन्छ, अब प्रचण्ड टेस्टेड भइसकेको पात्र हो। त्यसले गर्दाखेरि
विप्लवलाई रोज्नुभयो। रवि लामिछाने वा जनार्दन शर्मा?
यो विषयमा म केही बोल्ने पक्षमा छैन, मैले भन्नुपर्ने विषय पनि बाँकी छ जस्तो लाग्दैन।
रोज्नु पर्यो भने
रोज्ने चाहिँ मैले दुइटैलाई अब रोज्ने ठाउँमा त्यस्तो देख्दिनँ।
तपाईँको लागि अयोग्य हुनुभयो यो रोज्नको लागि। गगन थापा वा सुनिल शर्मा?
अनि के आधारमा उहाँहरूलाई चाहिँ मैले रोजौँ त? म त्यो होइन, राजनीतिक कर्मी हुनुहुन्छ, आफ्नो ठाउँमा हुनुहुन्छ, आफ्नो काम उहाँहरूले गरिराख्नु भएको छ, तर अब मैले चाहिँ त्यस्तो चाहिँ ठ्याक्कै रोजिहाल्ने त्यस्तो विषय मैले चाहिँ देख्दिनँ।
राजनीतिक चेतना दुईजनामै देख्नु भएन कि तपाईँलाई कङ्ग्रेस पार्टी नै मन पर्दैन?
होइन, मलाई त्यो मन पर्ने नपर्ने कुरो त त्यो मलाई त्यो मन परेर पनि अर्थ भएन, नपरेर पनि अर्थ भएन, तर चाहिँ लिडरसिपको सन्दर्भमा तर राष्ट्र जनताको पक्षमा केही गरेको हुनु पर्यो, त्यसले गर्दाखेरि मैले रोज्ने ठाउँ त्यस्तो देख्ने
तपाईँले देख्नु भएन देश र जनताको हकहितको लागि अहिलेसम्म जति मैले पार्टीका नामहरू भने, सांसद हुनुहुन्छ, कोही मन्त्री, कोही प्रधानमन्त्री हुनुभयो देशको, कोही पनि योग्य देख्नु भएन।
होइन। आजसम्म त होइन, गरेको भए यो मुलुकको हकहित यस्तो बन्दै बन्दैन थियो।
बालेन शाह वा हर्क साम्पाङ?
यो त्यति धेरै म चाहिँ कसैको व्यक्तिको विषयमा उहाँहरूको चाहिँ सन्दर्भमा भोलि समयले देखाउँछ होइन, आज होइन भोलि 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 समयले देखाउला, भोलि उहाँहरूले राम्रो।
जस्तो देश र जनताको लागि राजनीतिज्ञहरूकै नाम भनेको हो नि त तपाईँलाई। आजको दिनमा केही देख्नु भएन।
आजको सन्दर्भमा म त्यस्तो टिका टिप्पणी गर्ने त्यस्तो स्थिति म देख्दिनँ। भोलि उहाँहरूले राम्रो काम गर्नु भएछ भने त्यसपछि बनाउला।
तपाईँका साथी भनौँ या अब के हो तपाईँ आफै बुझ्नुहुन्छ, भूपेन्द्र नेउपाने वा बसन्त बोगटी?
होइन, यसो हो, कुनै बेलामा हामी सँगै थियौँ तर आज हामी सँगै छैनौँ, तत्काल हामी सँगै छैनौँ।
हो, छुट्टिनु भयो, दुईजनै सँगसँगै हुनुहुन्न। अहिले दुईजनालाई छान्नु पर्यो भने कसैलाई छान्नुहुन्छ?
होइन, यसो हो, अहिले त तपाईँको सँगै नभइसके पछाडि त हामीले अब छान्ने भन्ने त प्रश्नै भएन।
भनेपछि तपाईँको धेरै नै चित्त दुखाइ छ। दुर्गा प्रसाई वा रविन्द्र मिश्र?
अब मैले उहाँहरूको विषयमा के टिका टिप्पणी गर्नु, त्यो चाहिँ अब उहाँहरूले चाहिँ तपाईँको त्यो भन्ने राम्रो पक्ष पनि यही हो भन्ने त्यस्तो मैले देखाएको छैन। त्यसले गर्दाखेरि मैले अब त्यहाँ उहाँहरूको राम्रो या नराम्रो दुइटै कोणबाट म त्यो टिका टिप्पणी अहिले चाहिँ गरिहाल्ने त्यस्तो पक्षमा म देख्दिनँ।
अवस्था छैन। देशको सबैभन्दा मनपर्ने नेता कोही हुनुहुन्छ आजको दिनमा जो जीवित हुनुहुन्छ?
अब यस्तो छ, अब त्यो उसले समाजमा छोड्ने छाप, राष्ट्रमा छोड्ने छाप हो, तर आज हामीले हेर्दाखेरि त्यस्तो ठ्याक्कै मुलुक र जनताको चाहिँ आँखामा राख्दाखेरि पनि नबिजाउने जस्तो, राष्ट्र जनताको निम्ति त्यस्तो चाहिँ उसले योगदान गरेको जस्तो त त्यो ठ्याक्कै त्यस्तो म त देख्दिनँ।
अबको दिनमा तपाईँले राष्ट्रको अभिभावक भनौँ या प्रधानमन्त्री कसलाई देख्न चाहनुहुन्छ? कोही छ?
अब यहाँ जो चाहिँ अब अभिभावक जो चाहिँ रक्षक भन्छन् नि, तर रक्षकले चाहिँ रक्षकको भूमिका अहिलेसम्म निर्वाह गर्न सकेन, त सहारा त भन्ने हो नि भक्षकको जस्तो भूमिका निर्वाह गर्दै आइराखेको छ। त्यसले गर्दाखेरि जो कोही पात्र बन्न सक्ला, जो कोही पात्र बनेर पनि मुलुकले निकास पाउनु पर्यो, निकास पाउँदैन भने जो कोही पात्र बन्नुको खासै त्यसको अर्थ हुन्न।
अर्थ छैन। तपाईँको एउटा कमजोरी छ, त्यो सुधार्न चाहनुहुन्छ, त्यो कमजोरी के हो?
होइन, जस्तो मेरा हरेकका कमी कमजोरी हुन्छन्, जस्तो मानौ म जनताका बीचमा कतिपय मैले उठाएका विषयवस्तुहरू चाहिँ पुर्याउन नसकिएका होलान्, यो मेरा कमजोरी होलान् होइन। कतिपय सन्दर्भमा मेरा स्वभावहरू चाहिँ मैले करेक्सन गर्नुपर्ने होलान् जनताको बीचमा जाँदाखेरि होइन। अब चाहिँ त्यसले गर्दाखेरि अब मैले चाहिँ जनताको बीचमा जुन यी विषयवस्तुहरू छन् ती जनताको बीचमा पुर्याउन नसकेका विषयवस्तुहरू त्यो मलाई त्यो कमजोरी छ जस्तो लाग्छ, मैले त्यो पुर्याउनु पर्छ। त्यो पुर्याएँ भने जनता पूर्ण रूपमा चाहिँ यो मुद्दालाई साथ दिन्छन्, यो मुद्दामा समाहित भएर जनता अगाडि बढ्छन्।
यो कमजोरी छ एउटा, सुधार्न चाहनुहुन्छ तपाईँ छिटो।
यो मैले सुधार्नै पर्छ, जनताको बिचमा म पुग्नुपर्छ, आम जनताको बिचमा म पुग्नुपर्छ, यो चाहिँ नपुगिकन त हुन्न। र म त्यहाँ पुगेर जनतालाई जो हाम्रा विषयवस्तुहरू छन्, एजेन्डाहरू छन्, मुद्दाहरू छन्, ती मुद्दाहरू जनतालाई बुझायौँ भने आम जनता चाहिँ यो मुद्दाको पछाडि लाग्छन्, यो मुद्दामा समाहित हुन्छन्, त्यसमा कहीँ दुई मत छैन। र त्यसो हुँदाखेरि जनताको बिचमा पुग्नुपर्छ।
तपाईँलाई कफी मनपर्छ या मन पर्दैन?
त्यो कतिपय चाहिँ अब परिस्थितिले पनि निर्धारण गर्छ।
कफी मनपर्छ त भनिहाल्नुभयो। हाम्रो कार्यक्रम the power सर्कललाई स्पोन्सर गरेको छ एभरेस्ट कफी बिन्स। यो कफीको बिन्स नै चाहियो भने पनि तपाईँ पाउनुहुन्छ। कफी खानु पर्यो भने काठमाडौँ, भक्तपुर, ललितपुरका विभिन्न ठाउँमा आउटलेटहरू छ। यहाँ सम्पर्क नम्बर पनि दिएको छ। तपाईँले the power circle कार्यक्रमको नाम लिएर कफी किन्न जानुभयो या कफी खान जानुभयो भने केही प्रतिशत डिस्काउन्ट पनि हुन्छ। तपाईँलाई एभरेस्ट कफी बिन्सको तर्फबाट यो कफी उपहार।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
कार्यक्रममा आइदिनु भयो, आफ्ना विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हाम्रा विषयवस्तु राख्ने जो अवसर दिनुभयो यसको लागि तपाईँ र बागमती टेलिभिजन र सिङ्गो बागमती टेलिभिजन परिवारलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार।
हस्।